भाग्यलाई बलियो बनाउनको लागि हामीले तीनटा उपाय अपनाउनु पर्ने हुन्छ। पहिलो उपाय हो हाम्रो कर्म र सेवा। हामीले राम्रो कर्म गर्यौँ र हामीले त्यो कर्मबाट चाहिँ अरूको सेवा गर्यौँ भने हाम्रो भाग्य बलियो हुन्छ। हाम्रो कर्ममा हामीले गर्नुपर्ने कुराहरू चाहिँ सकेसम्म अरूको चित्त नदुखाउने, अरूलाई चाहिँ हामीले दुखी नबनाउने खालका कर्महरू हामीले अपनायौँ भने, हामीले गरेको कर्मले कसैको जीवनमा खुसी ल्याउँछ भने त्यो कर्म भनेको उत्कृष्ट कर्म हो, राम्रो कर्म हो। यो कर्मले चाहिँ भाग्यलाई निकै नै बलियो बनाउँछ। अर्को कर्म भनेको हाम्रो मन्त्र जप र ध्यान मानिन्छ। हामीले मन्त्रहरू जप गऱ्यौँ, ध्यान गऱ्यौँ र आफ्नो मनलाई हामीले आफैतिर राख्ने प्रयास गऱ्यौँ र त्यो मनलाई हामीले भड्किन दिएनौँ, आफ्नो अवस्थालाई हामीले आफै थाहा पाइराख्यौँ र हामीले चाहिँ आफूप्रति हामी जति नजिक हुन्छौँ त्यति हाम्रो जीवनमा चाहिँ भाग्य वृद्धि हुने र आफूले चाहिँ सुख पाउने कुराहरू वृद्धि हुन्छन्। त्यसै गरी हामीले दान गऱ्यौँ अथवा हामी चाहिँ आफूले गरेको दानप्रति पनि हामी खुसी भयौँ भने त्यसले पनि हाम्रो भाग्यलाई चाहिँ बलियो बनाउँछ। दान गर्नु भनेको हामीमा भएको अहङ्कारलाई, हामीमा भएको केही नकारात्मक कुराहरूलाई, हामीमा भएको केही रिस रागलाई चाहिँ दानले जहिले पनि यसलाई चाहिँ नरम गर्ने अथवा त्यसलाई चाहिँ हटाउने काम गर्छ र हामीले चाहिँ त्यसमा चाहिँ खुसी हुन सक्यौँ भने, हामीले अहङ्कार हिसाबले अथवा अहङ्कार बोध हिसाबले हामीले केही दान गर्छौँ, कसैको सेवा गर्छौँ भने त्यो चाहिँ बिग्रिन सक्छ भने हामीले चाहिँ प्रेम भावले अथवा सुख भावले, हामीले खुसी भावले केही दान गऱ्यौँ, अरूको सेवा गऱ्यौँ भने हामी चाहिँ जीवनमा चाहिँ सकारात्मक कुराहरू पाउँछौँ। भाग्य बलियो बनाउनलाई, भाग्यमा वृद्धि गर्नलाई हामीले दान गर्नुपर्ने अथवा हामीले चाहिँ कर्मलाई चाहिँ हामीले निरन्तरता गर्नुपर्ने र हामीले ध्यान, मन्त्र जपहरू, भगवानहरूको स्मरण गर्नाले पनि हाम्रो जीवनमा सुखका कुराहरू हामीले पाउन सक्छौँ।